कर्णाली प्रदेशमा मंगलबार 9 जना कोरोना संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा भएको PCR परीक्षणबाट नयाँ संक्रमित पुष्टि भएका हुन्। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीका अनुसार नयाँ पुष्टि भएका 5 जना दैलेखको दुल्लु नगरपालिका र 4 जना सुर्खेतको गुर्बाकोट र भेरीगङ्गा नगरपालिकाका रहेका छन्। यो सँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1086 पुगेको छ।
आज पुष्टि हुनुभएका 9 जना बिरामीहरूमध्ये दैलेख जिल्लाका 5 जना हुनुहुन्छ भने सुर्खेत जिल्लाका 4 जना हुनुहुन्छ र 24 घण्टामा यस कर्णाली प्रदेशबाट कुल 191 जना कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ।
कर्णालीमा हालसम्म 342 जना डिस्चार्ज भइसकेका छन्। मंगलबार मात्रै 191 जना डिस्चार्ज भएको महाशाखाले जनाएको छ। मंगलबार दुल्लु अस्पतालबाट 27, दैलेख अस्पतालबाट 120, सल्यान अस्पतालबाट 41 जना र प्रदेश अस्पतालबाट 3 जना डिस्चार्ज भएका हुन्।